अरिष्ट योग भाग 9 मा हामीले अरिष्ट भङ्ग योगको आज तेस्रो संस्करण है। अरिष्ट योग हामीले प्रशस्त अध्ययन गऱ्यौँ। कस्तो कस्तो चाहिँ नि ग्रहहरूको अवस्था कुण्डलीमा रहँदाखेरि जातक सानै उमेरमा गम्भीर दुर्घटना पर्न सक्ने, मर्न सक्ने, बिरामी हुन सक्ने, दुःख कष्टहरू पर्न सक्ने, मरि पनि हाल्ने यस्तो खालको चाहिँ नि सम्भावनालाई अरिष्ट योग भनिन्छ। यसका हामीले प्रशस्तै अवस्थाहरू अध्ययन गऱ्यौँ। त्यसपछि हामीले अरिष्ट भङ्ग मतलब कुनै पनि जातकको कुण्डलीमा अरिष्ट अर्थात् सानैमा गम्भीर दुर्घटना, रोग, कष्ट, दुःख र मर्न पनि सक्ने अवस्थालाई क्यान्सल गरिदिने अथवा भङ्ग गरिदिने र त्यसलाई चाहिँ नि सुरक्षा दिने अवस्था कुण्डलीमा बनेको छ भनेदेखि त्यसलाई चाहिँ अरिष्ट भङ्ग योग भनिन्छ। अब अरिष्ट भङ्ग योगको आजको श्रृङ्खला हामी सुरु गर्छौँ। लग्नेश बलियो भएर 11औं भावमा, लग्नेश बलियो भएर 11औं भावमा, तेस्रो भावमा लग्नेश बलियो भएर 11औं भाव, तेस्रो भाव अथवा केन्द्रमा छ भने त्यो योगले त्यो जातकको सबै अरिष्टहरूलाई भङ्ग गरिदिएर त्यसलाई दीर्घायु बनाउँछ। सबै अरिष्टहरू भङ्ग गरेर त्यसलाई दीर्घायु बनाइदिन्छ। दीर्घायु र आरोग्य अर्थात् स्वस्थ र दीर्घायु बनाउँछ। त्यसै गरी अर्को गुरु शुक्र मध्ये कुनै पनि ग्रह, गुरु शुक्र मध्ये कुनै एक ग्रह केन्द्रमा अथवा त्रिकोणमा छन् भने सबै अरिष्टहरूको भङ्ग हुन्छ। गुरु वा शुक्र मध्ये है, गुरु र शुक्र मध्ये कुनै एउटा ग्रह केन्द्र त्रिकोणमा बसेका छन् भने सबै अरिष्टहरू भङ्ग हुन्छ। त्यसै गरी अर्को बुध शुक्र र गुरु, बुध शुक्र र गुरु, बुध शुक्र र गुरु यिनमध्ये कुनै पनि एक ग्रह बलवान भएर केन्द्रमा छन् भने क्रूर ग्रह साथमा भए तापनि है, क्रूर ग्रह साथमा भए तापनि मतलब यी शुभ ग्रहको साथमा भए तापनि सबै अरिष्टहरूको नाश गरिदिन्छ, अरिष्ट भङ्ग हुन्छ। तत्कालै सबै अरिष्टहरूको भङ्ग हुन्छ है। त्यसै गरी अर्को पूर्ण बलवान गुरु स्वगृही भएर केन्द्रमा भए गुरु बृहस्पति स्वगृही भएर केन्द्रमा भएदेखि सबै अरिष्टहरूको नाश हुन्छ। त्यसै गरी अर्को लग्नेश पूर्ण बलि भएर क्रूर ग्रहबाट अदृष्ट तथा केन्द्र स्थित शुभ ग्रहबाट दृष्ट छ भने मृत्युबाट बचेर दीर्घायु हुन्छ, मृत्युबाट बचेर दीर्घायु हुन्छ र आफ्नो घरलाई लक्ष्मीले परिपूर्ण बनाउँछ।
गुरुदेव अगाडिको थोरै भनिदिनु न, सुरुमा भनेको थोरै।
लग्नेश पूर्ण बलि भएर क्रूर ग्रहबाट अदृष्ट है, क्रूर ग्रहबाट अदृष्ट मतलब क्रूर ग्रहले नदेखेको र केन्द्रमा बसेका शुभ ग्रहले देखेको अवस्था छ भने मृत्युबाट बचेर घरलाई लक्ष्मीयुक्त बनाउँछ। अर्को अष्टम भावमा चन्द्रमा, अष्टम भावमा चन्द्रमा यदि गुरु शुक्र बुधको द्रेष्काणमा छन् भने अष्टम भावमा बसेको चन्द्रमा यदि बुध गुरु अष्टम भावमा बसेको चन्द्रमा गुरु शुक्र बुधको द्रेष्काणमा छन् भनेदेखि